सीता सुन्दर केटी हो। Sita is a beautiful girl. तिनीहरू घरमा थिए। They were at home. उसका चार दाजुभाइहरू छन्। He has four brothers. मसँग धेरै पैसा हुनेछ। I will have a lot of money. उसँग कथाको किताब थियो। He had a story book. Guys, मैले यहाँ केही चार पाँचवटा सेन्टेन्सहरू बोलेँ जुन एकदमै सुन्दा पनि एकदमै सिम्पल छन्, कुनै कम्प्लिकेसन्सहरू छैन यो सेन्टेन्सहरूमा। र यी सेन्टेन्सहरूलाई हामी भन्छौँ सिम्पल सेन्टेन्सेस। अब यसलाई सिम्पल सेन्टेन्सेस भन्नुको पछाडि एउटा रिजन के हो भने मैले जति पनि अहिले सेन्टेन्सहरू बोलेँ, जस्तै सीता सुन्दर केटी हो, यहाँ सीताले कुनै काम गरिरहेकी छ त? छैन नि। यसमा सीताले कुनै काम गरिरहेकी छैन, बस हामी एउटा स्टेट दिइरहेको छौँ कि सीता कस्ती छ भन्दा सुन्दर केटी हो भनौँ न। त्यसरी हामीले एउटा एन्सर दिइरहेछौँ, कुनै काम भइरहेको छैन, सीताले कुनै काम गरिरहेकी छैन। त्यसै गरी तिनीहरू घरमा थिए। सो तिनीहरू कहाँ थिए भनेर कसैले सोद्धा हामीले भन्छौँ तिनीहरू घरमा थिए। त तिनीहरू घरमा थिए तर तिनीहरूले के काम गरिरहेछन् भन्ने कुरा त यो सेन्टेन्समा कहीँ पनि आउँदैन। सो यसरी मैले अहिले भनेका सबै सेन्टेन्सहरूमा सब्जेक्टले कुनै पनि प्रकारको काम गरेको छैन। सो जुन सेन्टेन्सहरूमा सब्जेक्टले कुनै पनि प्रकारको काम गरेको हुँदैन त्यस्तो सेन्टेन्सहरूलाई हामी भन्छौँ सिम्पल सेन्टेन्सेस। फ्रेन्ड्स, हामी जब अङ्ग्रेजीमा सेन्टेन्स फर्मेसनको कुरा गर्छौँ तब सबैभन्दा पहिला आउँछ हाम्रो सिम्पल सेन्टेन्सेस। यसको त नाममै के छ? सिम्पल छ। मतलब हामीले इङ्ग्लिसमा सेन्टेन्सहरू बनाउन एकदम जिरोबाट सुरु गर्दा पहिला सिम्पल सेन्टेन्सेसहरूबाट सुरु गर्नुपर्छ। सिम्पल हुँदै हामी कम्प्लेक्सतिर जाने हो। एडभान्स लेभलको सेन्टेन्सहरू हामी सुरुमै बनाउन सक्दैनौँ। त्यस कारणले सबैभन्दा पहिला हामी एकदम सिम्पल सेन्टेन्सेसहरू गर्छौँ। यसको चाहिँ नाममा मात्र सिम्पल भएर सिम्पल भयो, सिम्पल सेन्टेन्सेस भएको होइन। यसको सिम्पल सेन्टेन्स हुनु पछाडिको रिजन भनेको मैले अघि भने जस्तै जब कुनै पनि सेन्टेन्समा कुनै एक्सन भइरहेको हुँदैन नि, कुनै काम भइरहेको हुँदैन, त्यस्ता सेन्टेन्सहरूलाई हामी भन्छौँ सिम्पल सेन्टेन्सेस। हामी जब पहिला सिम्पल सेन्टेन्सेसमा आफ्नो पकड राम्रो बनाउँछौँ त्यसपछि हामी जान्छौँ टेन्समा। टेन्स भनेको त्यस्तो टपिक हो जससँग चाहिँ धेरैजसो मानिसहरू चाहिँ डराउने गर्छन्। जस्तै हामीले डेली लाइफमा टेन्ससँग रिलेटेड कुराहरू, टेन्सको कुराहरू अनि यस्तै सिम्पल सेन्टेन्सेसहरू यति धेरै युज गर्छौँ, यति धेरै बोलिरहेका हुन्छौँ अनकन्सियसली, किनकि हामी त्यति सोचेर बोलेका हुँदैनौँ नि त। हाम्रो मातृभाषा नेपाली भएको कारणले हामी फ्याट फ्याट बोल्छौँ, यति धेरै युज गरिरहन्छौँ। हाम्रो टेन्स, यो सिम्पल सेन्टेन्सेस हाम्रो डेली लाइफमा यति धेरै नजिक छ, हामीसँग यति क्लोज छ कि त्यसले हामीलाई बोलाइरहेको हुन्छ कि मलाई बुझ, मलाई राम्रोसँग एनालाइसिस गरेर सिक भनेर बोलाइरहेको हुन्छ, तर हामी त्यति याद गरिरहेका हुँदैनौँ। भने यो टेन्स भनेको टपिकसँग चाहिँ एकदम धेरै मानिसहरू चाहिँ डराउँछन्, किनभने यो डेली लाइफसँग रिलेटेड भए पनि मानिसहरू डराउनुको कारणले गर्दा मानिसहरू अङ्ग्रेजीमा धेरै पछाडि परिरहेका छन्। त्यस कारणले हामी सिम्पल सेन्टेन्सेस पछि टेन्स पढ्छौँ अनि टेन्स पढिसकेपछि हामी फेरि मोडल हेल्पिङ भर्बहरू पढ्छौँ, जस्तै can, could, may, might, should, must, dare, need, यी सबै मोडल हेल्पिङ भर्बहरू युज गरेर हामी फेरि सेन्टेन्स बनाउन सिक्छौँ। ती भर्बहरूलाई युज गरेर सेन्टेन्स बनाउन सिकिसकेपछि हामी यस्तै यस्तै सेन्टेन्सहरूलाई, टेन्सको कुराहरूलाई अनि त्यही मोडल भर्बहरू युज गरेर बनाएको सेन्टेन्सहरूलाई हामी प्यासिभ भोइसमा फेरि ट्रान्सलेट गर्न सिक्छौँ। यी सबै हामीले सिक्ने कुराहरू एक्टिभ भोइसमा सिक्छौँ, त्यसपछि हामी यसलाई प्यासिभ भोइसमा ट्रान्सलेट गर्न सिक्छौँ। तर यसरी एक्टिभ भोइसबाट प्यासिभ भोइसमा ट्रान्सलेट गर्ने लेभलसम्म पुग्नको लागि चाहिँ हामीले विविध चरणहरू पार गर्नुपर्ने हुन्छ र त्यो मध्येको सबैभन्दा पहिलो सिँढी भनेको हाम्रो के हो? सिम्पल सेन्टेन्सेस हो। ओके गाइज, अब हामी आज सुरु गरौँ सिम्पल सेन्टेन्सेस। सेन्टेन्स भन्ने बित्तिकै हाम्रो दिमागमा सबैभन्दा पहिला आउने कुरा के हो भन्दा सब्जेक्ट, भर्ब र अब्जेक्ट। अब सिम्पल सेन्टेन्सेसहरूमा पनि भर्ब त हुन्छ, तर यहाँ भएको भर्बले चाहिँ कुनै एक्सन देखाउँदैन, मतलब सब्जेक्टले कुनै एक्सन गरिरहेको छ भन्ने कुरा चाहिँ यसमा देखाउँदैन। अब हामीले सिम्पल सेन्टेन्सेसहरू पनि नर्मल्ली प्रेजेन्ट, पास्ट र फ्युचर यही तिनवटा टेन्समा नै हुन्छन्। नर्मली अहिले हामी टेन्सको बारेमा डिस्कस गरेको होइन, तर एउटा स्टेट हुन्छ नि, प्रेजेन्ट स्टेट, पास्ट स्टेट र फ्युचर स्टेटमा नै हुन्छन् हाम्रो सबै सिम्पल सेन्टेन्सेसहरू। र यसमा कुनै पनि सब्जेक्टले चाहिँ कुनै पनि प्रकारको एक्सन गरेको हुँदैन। ओके गाइज, अब हामी जाँदैछौँ सबैभन्दा पहिला प्रेजेन्टमा। अब प्रेजेन्टमा चाहिँ सिम्पल सेन्टेन्सेसहरू बनाउनको लागि is, am, are अनि हेज हेभको प्रयोग गरिन्छ। अब सर्वप्रथम हामी जाउँ is, am, आरको इक्जाम्पलमा। अब फर्स्ट इक्जाम्पल छ सीता सुन्दर छे।
मतलब सीता is beautiful, यसमा सीताले कुनै एक्सन गरिरहेको छैन, बस सीता सुन्दर छे भन्ने एउटा इन्फर्मेसन मात्र पास गरे हो। त्यसै गरी सीता सुन्दर हुने कोसिस गर्छे, यसमा के छ भन्दा गाइज, सीता चाहिँ सुन्दर हुने कोसिस गर्छे। सीता सुन्दर हुनको लागि एकदम मेकअप गर्छे, विभिन्न चिज लाली पाउडरहरू लगाउँछे, मतलब यहाँ सीताले चाहिँ सुन्दर हुनको लागि केही काम गर्छ नि त, कोसिस गर्ने काम गरेको छ नि त। त्यस कारणले चाहिँ हामी यसमा के गर्छौँ, सीता सुन्दर हुने कोसिस गर्छे भनेको चाहिँ यो चाहिँ टेन्सको भयो। तर सीता सुन्दर छे भनेको चाहिँ सीताले कुनै काम गरिरहेकी त्यसमा छैन। तर तल्लो सेन्टेन्समा चाहिँ के छ, सीताले चाहिँ कोसिस त गरिरहेकी छिन्, मतलब कुनै एउटा केही एक्सन गरिरहेकी छिन् उनले। त्यस कारणले यो एक्सन गरेको चाहिँ टेन्स भयो। जुन सेन्टेन्समा चाहिँ कुनै एक्सन भइरहेको हुँदैन, सब्जेक्टले सीताले कुनै एक्सन गरिरहेको हुँदैन, त्यस्तो चाहिँ के भयो, सिम्पल सेन्टेन्स भयो। त्यसै गरी अर्को छ तिनीहरू घरमा छन्। That means तिनीहरू घरमा छन्, तिनीहरू कुनै एक्सन गरिरहेका छैनन्, बस कसैले सोध्यो तिनीहरू कहाँ छन् आजकल भनेर सोध्यो भने तिनीहरू घरमा छन् भनिन्छ। भनेपछि यसमा कुनै दे भन्ने सब्जेक्ट हो हाम्रो, देले चाहिँ कुनै पनि काम गरिरहेका छैनन् यसमा। सो कुनै पनि एक्सन गरिसकेको सेन्स पनि छैन, सो एक्सन गरेको कुरा कहीँ पनि आएको छैन, त्यस कारणले यो एउटा सिम्पल सेन्टेन्स हो। त्यसै गरी अर्को छ तिनीहरू घरमा आएका छन्। तलको सेन्टेन्स चाहिँ फेरि सिम्पल सेन्टेन्स होइन, किनकि तिनीहरू घरमा आएका छन् मतलब तिनीहरूले घरमा आउने काम त गरेका छन् नि। That means देले, दे भन्ने हाम्रो सब्जेक्ट छ, तिनीहरूले केही न केही काम गरेका छन्। अब के काम गरेका छन् भन्दा तिनीहरूले घरमा आउने काम गरेका छन्। त्यस कारणले तलको सेन्टेन्समा चाहिँ एक्सन भएको छ, सब्जेक्टले काम गरेको छ, कार्य गरेको छ, त्यस कारणले तलको सेन्टेन्स चाहिँ हाम्रो टेन्स भयो। यो चाहिँ सिम्पल सेन्टेन्स होइन। तल कम भन्ने भर्बले आउने काम भएको छ नि त, तर माथि they are at home भनेको छ, सिम्पली तिनीहरू घरमा छन् भन्ने मात्रै सेन्स आउँछ। त्यस कारणले माथिको चाहिँ सिम्पल सेन्टेन्स हो, तलको चाहिँ टेन्सको सेन्टेन्स हो, जुन हामी टेन्सको सेन्टेन्स योभन्दा पछिको भिडियो लेक्चरमा सिक्नेछौँ। सो गाइज, यसरी हामीले धेरै सेन्टेन्सहरू बनाउन सक्छौँ। बस मैले यसमा दुई चारवटा इक्जाम्पलहरूबाट बुझाउने कोसिस गरेको छु। त्यसै गरी मैले एमवाला अर्को सेन्टेन्स लिएर आएको छु गाइज। म मेरो कक्षाको प्रथम विद्यार्थी हुँ। I am a first student of my class. अब यसमा म मेरो कक्षाको प्रथम विद्यार्थी हुँ भन्दा कुनै मैले म भनेको यसमा सब्जेक्ट हो, त मैले कुनै एउटा केही कार्य गरिरहेको यसमा कुनै सेन्स आउँछ त? आउँदैन नि। सो त्यस कारणले गर्दाखेरि यो एउटा सिम्पल सेन्टेन्सेस हो, सिम्पल सेन्टेन्स हो। अब तल छ म सधैँ मेरो कक्षामा प्रथम हुन्छु, मतलब I always become first in my class, मतलब म मेरो कक्षामा सधैँ प्रथम हुन्छु, मतलब मैले यहाँ केही न केही एक्सन गरेको छु नि। के एक्सन गरेको छु, के काम गरेको छु भन्दा मैले प्रथम हुने काम गरेको छु क्या। That means यो चाहिँ हाम्रो सिम्पल सेन्टेन्स होइन, यो चाहिँ हाम्रो टेन्सको सेन्टेन्स हो। अब टेन्सको कुराहरू हामी फेरि पछिल्लो भिडियो लेक्चरमा सिक्ने नै छौँ। यो सबै कुरा, यो मेन भर्बहरूको सबैको हामी युटिलाइज पनि गरेर सिक्नेछौँ। तर नर्मल्ली अहिले हामीले सिम्पल सेन्टेन्स गर्दाखेरि यो दुईवटा सेन्टेन्सलाई कम्पेयर गर्दा माथिल्लो सेन्टेन्समा के छ, कुनै पनि प्रकारको काम भएको छैन, एक्सन भएको छैन, तर तलको सेन्टेन्समा त्यही सब्जेक्ट म भन्ने सब्जेक्टले चाहिँ के गरेको छ, क्लासमा फर्स्ट हुने काम गरेको छ। यसरी चाहिँ हामीले टेन्सको सेन्टेन्स र सिम्पल सेन्टेन्सलाई चाहिँ हामीले छुट्याउन सक्नुपर्दछ गाइज। त्यसै गरी मैले हेज have लगाएर पनि केही सेन्टेन्सहरू ल्याएको छु। अब यसमा छ उसँग कार छ, he has a car. Normally हामी कसैसँग केही छ भनेर कुरा गर्दा हेज हेभको युज गर्छौँ। He has a car, उसँग कार छ, मतलब यसमा कुनै एक्सन भइरहेको छैन, उसँग सिम्पली कार छ। तर तलको सेन्टेन्समा उसले कार किनेको छ, he has bought a car. Bought भनेको बाई, बाई भनेको किन्नु, यसको भर्ब थ्री बट किनेको हुन्छ। सो उसले कार किनेको छ, he has bought a car, मतलब यसमा चाहिँ उसले कार किन्ने काम गरेको छ नि त, सब्जेक्टले कुनै केही एक्सन गरेको छ, त्यस कारणले तलको चाहिँ सिम्पल सेन्टेन्स होइन, तर माथिको चाहिँ सिम्पल सेन्टेन्स हो। मैले यो सिम्पल सेन्टेन्स र टेन्सलाई चाहिँ कम्पेयर गर्दै पढाइरहेको छु गाइज, ताकि तपाईँहरूलाई चाहिँ सिम्पल सेन्टेन्स र टेन्सको सेन्टेन्स छुट्याउन सजिलो होस्। पछि हामी टेन्सको पनि सेन्टेन्सहरू पढ्छौँ, त्यति बेला तपाईँहरूलाई छुट्याउन एकदम सजिलो हुन्छ भन्ने उद्देश्यले मैले सिम्पल सेन्टेन्स र टेन्सको सेन्टेन्स चाहिँ कम्पेयर गर्दै पढाइरहेको छु। अब अर्को छ, यो चाहिँ अलिक बढी इन्ट्रेस्टिङ छ है त गाइज। अब यसमा छ मेरा चार दिदीबहिनीहरू छन्, I have four sisters, मतलब मसँग चारजना दिदीबहिनीहरू छन् भन्न खोजेको, मतलब मेरा चार दिदीबहिनीहरू छन्, मतलब मसँग चार दिदीबहिनीहरू छन्। नर्मल्ली मसँग यो छ, उसँग त्यो छ भन्दा हामी हेज हेभको प्रयोग गर्छौँ। So I have four sisters, यसमा कुनै पनि प्रकारको एक्सन भएको छैन, बस मसँग चार दिदीबहिनीहरू छन्। तर तल्लो सेन्टेन्समा मैले चार दिदीबहिनीहरू पाएको छु, मतलब यो पाएको चाहिँ फेरि हामी नर्मल्ली छोरा पाएको, छोरी पाएको, बच्चा पाएको खालको पाएको होइन, मतलब मैले पाएको छु कि मेरो मम्मीले पाइदिनु भयो दिदीबहिनी दिदीहरूलाई, अनि त्यो दिदीहरू बहिनीहरू त मम्मीले पाए पनि त आखिर मेरो दिदीबहिनीहरू, त्यस कारणले मैले पाएँ क्या। So I have got four sisters भनेको चाहिँ अब यसमा गट भन्ने छ, पाउनु भनेको get, get got got, so verb three पनि गट हुन्छ, त्यस कारणले मैले चार दिदीबहिनीहरू पाएको छु, मतलब यसको मिनिङ पनि मेरा चार दिदीबहिनीहरू छन् नै हो, तर मैले पाएको छु मतलब मेरो अब प्यारेन्ट्सले पाइदिनु भयो, त्यस कारणले मैले चाहिँ चारवटा दिदीबहिनीहरू मैले पाएँ। अब यो सेन्टेन्समा हेर्दा त आई भनेको मैले, सब्जेक्टले मैले दिदीबहिनीहरूलाई पाएको त होइन, तर मैले दिदी बुवा मम्मीहरूले दिदीबहिनीलाई पाइदिनु भयो, त्यसपछि मैले चाहिँ दिदीबहिनीहरू पाउने काम त मैले गरेँ नि त, पाएँ नि त मैले। त्यस कारणले यहाँ चाहिँ हेर्दाखेरि ठ्याक्कै एक्सन भए जस्तो त लाग्दैन, तर यो वास्तवमा यहाँ चाहिँ पाउने काम भएको हुन्छ। मैले दिदीबहिनीहरू पाएको छु, त्यस कारणले यसमा चाहिँ एक्सन भएको छ, तर माथिल्लो सेन्टेन्समा एक्सन भएको छैन, किनकि त्यसमा सिम्पली मेरा चार दिदीबहिनीहरू छन्, मसँग चारजना दिदीबहिनीहरू छन् वरिपरि। ल, यसमा कुनै पनि एक्सन भइरहेको छैन, तर तल चाहिँ पाउने काम भएको छ, मैले पाएँ नि त। त्यस कारणले तल्लो चाहिँ टेन्स हो, माथिको चाहिँ सिम्पल सेन्टेन्स हो। यसरी चाहिँ सिम्पल सेन्टेन्स र टेन्समा फरक हुन्छ है त गाइस। अब हामी पास्टमा पनि केही इक्जाम्पलहरू हेरौँ। जस्तै ऊ एक डाक्टर थियो, he was a doctor. अब ऊ एक डाक्टर थियो भने यसमा चाहिँ हामीले पास्टमा चाहिँ वाज वेयर र ह्याड युज गरेका छौँ। अब प्रेजेन्टमा is am are use हुन्थ्यो भने पास्टमा वाज वेयर हुन्छ र हिसँग वाज हुन्छ, उहीसँग वेयर हुन्छ। अब यसमा हेरौँ है त, he was a doctor, यसमा वाज भन्ने भर्ब युज गरेका छौँ, यसले थियो भनेर जनाउँछौँ। ऊ एक डाक्टर थियो, कहिले? विगतमा, पास्टमा ऊ एउटा डाक्टर थियो, मतलब एउटा पास्ट स्टेटको मात्र कुरा गरिरहेको छ, यसमा कुनै एक्सनको कुरा गरेको छैन। उसले डक्टर भएर केही गरिरहेको कुरा यसमा केही गरेको छैन। जस्तै उसले उपचार गरिरहेको थियो, त्यस्तो टाइपको भएको भए उपचार गर्ने काम गरेको हुन्थ्यो, तर यसमा काम भएको छैन, जस्ट एउटा ऊ डक्टर थियो भनेर एउटा स्टेट मात्र, उसको अवस्था मात्र देखाउन खोजेको। त्यसै गरी हामी लाचार थियौँ, we were helpless. Helpless भनेको एकदम लाचार, अब के गर्ने यस्तो अवस्थामा, एकदम कुनै कठिनाइको अवस्थामा के गर्ने भनेर थाहै नपाउनुलाई हामी नर्मल्ली एकदम हेल्पलेस थियौँ, लाचार थियौँ भनिन्छ। सो हामी यसमा चाहिँ के गरेको छ हेर्नु त, वेयर युज गरिएको छ। यसमा चाहिँ वेयरले के जनाउँछ? थियौँ जनाउँछ। हामी लाचार थियौँ, यसमा पनि कुनै प्रकारको एक्सन भएको छैन, जस्ट के छ यसमा एउटा स्टेट देखाएको छ कि त्यति बेला हामी लाचार थियौँ त्यो अवस्थामा भन्न खोजेको। त्यसै गरी उसँग असीमित समस्याहरू थिए, he had unlimited problems, उसँग एकदम धेरै समस्याहरू थिए त्यो अवस्थामा भन्न खोजेको। यसमा पनि कुनै एक्सन भइरहेको छैन। सो यसरी हामीले पास्टको पनि केही स्टेटहरू जनाउने हामीले सेन्टेन्सहरू प्र्याक्टिस गऱ्यौँ। अब हामी फ्युचरसँग रिलेटेड केही सिम्पल सेन्टेन्सहरू बनाउँ। एउटा छ, बच्चाहरू स्कुलमा हुनेछन्, children will be at school. अब यसमा बच्चाहरू सिम्पली स्कुलमा हुनेछन् भनेको छ। जस्तै बच्चाहरू स्कुलमा खेलिरहेका हुनेछन्, खाइरहेका हुनेछन्, झगडा गरिरहेका हुनेछन् भयो भने त्यहाँ केही काम भइरहेको हुनेछ, तर यसमा त कुनै पनि काम भएको छैन। बच्चाहरू स्कुलमा हुनेछन्, यसमा सब्जेक्ट चिल्ड्रेन हो र चिल्ड्रेनहरूले केही पनि काम गरेका छैनन्, जस्ट तिनीहरू स्कुलमा हुनेछन् भोलि वा पर्सि आउँदो दिनमा होइन। जस्तै भोलि तिनीहरू स्कुलमा हुनेछन्, त्यसको यसरी चाहिँ हामी युज गर्छौँ कि बच्चाहरू स्कुलमा हुनेछन्, एउटा सिम्पल सेन्टेन्स भयो, किनकि यसमा सब्जेक्टले कुनै पनि काम गरेको छैन। त्यसै गरी मसँग धेरै पैसा हुनेछ, I will have a lot of money. मसँग धेरै पैसा हुनेछ, जस्तै म धेरै पैसा कमाउनको लागि यो गर्नेछु, यो काम गर्नेछु भएको भए त्यहाँ कुनै एक्सन हुन्थ्यो, तर अहिले के छ, मसँग धेरै पैसा हुनेछ मात्र, एउटा भविष्यमा मसँग धेरै पैसा हुनेछ भन्ने मात्र कुरा आयो, यहाँ कुनै पनि कामको कुरा आएको छैन, कुनै पनि एक्सन गर्नेछु भन्ने कुरा आएको छैन। त्यस कारणले यहाँको सब्जेक्टले कुनै पनि काम गरेको छैन, त्यस कारणले यो चाहिँ के हो, एउटा सिम्पल सेन्टेन्स हो भने गाइज। यसरी अब हामीले प्रेजेन्ट टेन्समा is am are use गऱ्यौँ भर्बको रूपमा, हेज have use गऱ्यौँ। पास्ट टेन्समा हामीले के युज गऱ्यौँ, वाज वेयर युज गऱ्यौँ र ह्याडको युज गऱ्यौँ। त्यसै गरी फ्युचरमा हामीले के युज गऱ्यौँ, will be र will हैभको युज गऱ्यौँ। बस अब हामी यही will have, will be यी सबै चिज, is am are, was were सबैको बारेमा हामी टेन्समा पनि अध्ययन गर्नेछौँ। तर टेन्स पढ्नुभन्दा पहिला हामीले यो सिम्पल सेन्टेन्सेसको बारेमा जान्नु एकदमै जरुरी हुन्छ, किनकि सेन्टेन्स फर्मेसनको सबैभन्दा पहिलो जग भनेकै सिम्पल सेन्टेन्सेस हो। त्यसपछि अनि हामी टेन्स क्याटेगोरीको सेन्टेन्स फर्मेसनमा जानेछौँ, जहाँ चाहिँ सब्जेक्टले कुनै काम गरेको हुनेछ। त्यसमा चाहिँ अब हामीले त्यस्तो काम गरे, सब्जेक्टले काम गरेको वाला सेन्टेन्स चाहिँ टेन्स क्याटेगोरीमा पर्छ, त्यो टेन्स क्याटेगोरीको भिडियो लेक्चरमा हामी पढ्नेछौँ। सो फ्रेन्ड्स, आजको यस भिडियो लेक्चरमा हामीले सिम्पल सेन्टेन्सेसहरू कसरी बनाउने भन्ने बारे सिक्यौँ, जसमा सब्जेक्टले कुनै पनि काम गरेको हुँदैन, मात्र सब्जेक्टको अवस्थाको बारेमा जानकारी दिइन्छ। अब योभन्दा अगाडि एउटा सानो मैले चार्ट जस्तो बनाएको छु, त्यो चार्टलाई तपाईँहरूले स्क्रिनसट गरेर एउटा नोट जस्तो बनाउनु भयो भने पढ्नको लागि अझ एकदम सजिलो हुन्छ। यो चार्ट हेर्नु है त।
सो यसरी हामीले चाहिँ सिम्पल सेन्टेन्सेसहरू बनाउँदा चाहिँ विभिन्न भर्बहरू युज गर्छौँ र कुनै पनि सब्जेक्टको प्रेजेन्ट स्टेट देखाउनको लागि is am are has ह्याभको प्रयोग गरिन्छ। पास्ट स्टेट देखाउनको लागि वाज वेयर र ह्याडको युज गरिन्छ। त्यसै गरी फ्युचरको देखाउनको लागि will be र will have प्रयोग गरिन्छ। यी भर्बहरूले चाहिँ के गर्छ, हाम्रो सब्जेक्टको स्टेटको बारेमा मात्र जानकारी दिन्छ, न कि सब्जेक्टले कुनै काम गरेको छ भनेर हामीलाई यसमा जानकारी दिँदैन। त्यस कारणले यी सबै सेन्टेन्सहरूलाई हामी भन्छौँ सिम्पल सेन्टेन्सेस। फ्रेन्ड्स, यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने प्लिज यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, ताकि टाढा टाढा रहेका तपाईँहरू जस्तै एकदम अङ्ग्रेजी सिक्नको लागि एकदम प्यासन भएका तर कुनै राम्रो इन्स्टिट्युसनमा अथवा कतै जाने त्यस्तो सम्भावना नभएका मानिसहरूले चाहिँ यो भिडियो हेरेर केही न केही भए पनि सिकेर आफूभित्र केही राम्रो कुराको विकास गर्न सकुन्। र यसका साथसाथै मेरो यो युट्युब च्यानल इङ्ग्लिस साधनालाई पनि सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर त्यसको अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले आगामी दिनहरूमा अपलोड गर्ने हरेक भिडियो चाहिँ सबैभन्दा पहिला तपाईँहरूमाझ आउनेछ। ओके गाइज, आजलाई हामीले सिम्पल सेन्टेन्सहरूको बारेमा डिस्कस गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोहरूमा टेन्स च्याप्टर लिएर म उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि सबैजनालाई बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।